अहिलेको समय बडो जटिल छ। भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। यस्ता तत्त्वहरू छन्। तिनलाई देशको माया छैन, सत्यसँग तिनको वैरभाव छ। त्यसकारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ। सत्य जे हो त्यो बोल्नुपर्छ। राष्ट्रिय एकताको पक्षमा छौँ। अनेक प्रकारका शक्तिहरूले विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न खोज्छन्। जनता जनताका बीचमा अनेक प्रकारका सङ्कीर्ण साम्प्रदायिक कुराहरू गर्न सक्छन्। धर्मका नाममा, जातका नाममा, भाषाका नाममा, संस्कृतिका नाममा कहाँ कहाँ भिन्नता भेटिन्छ त्यसलाई दुरुपयोग गरेर पारस्परिक घृणाको विषय बनाउन सक्छन् भिन्नतालाई। त्यसकारण त्यस भिन्नतालाई हामीले त्यो विविधताको पक्ष हो, त्यो हाम्रो सुन्दरता हो, त्यसलाई कुरूप हुन दिनु हुँदैन। संविधान मान्न पर्दछ, समाज चल्न कानुन मान्नुपर्दछ, सामाजिक प्रबन्धहरू थितिहरू मान्नुपर्दछ। अनि यी सामाजिक प्रबन्धहरू मानेर नै समाज चल्छ। यो सनकको शासन, सनकका अभिव्यक्ति, सनकका भरमा चल्ने प्रवृत्ति, यस्ता कुराहरूले कहीँ पुर्याउँदैन। योगदान नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। तसर्थ हामी एउटा सुशासनयुक्त, समृद्ध, आधुनिक, शान्तिपूर्ण, पारस्परिक एकता र सम्मानयुक्त यस्तो सुखी नेपाल, आनन्दको नेपाल त्यस्तो बनाउन चाहन्छौँ नेपाललाई। यो कुरा तपाईँहरूले खेल क्षेत्रमा हुँदा पनि आफू आफ्ना कर्तव्य बहुआयामिक छन् भनेर बुझेर यसलाई जारी राख्नुहुन्छ भन्ने मैले ठानेको छु।